सो गाइज एन्ड फाइनली अब टिका लाउने पनि कार्यक्रम भयो होइन। मजाले टिका पनि लायो यहाँनिर हाम्रो सिनियरहरूबाट, हाम्रो साहबबाट, पुजारी पण्डितज्यूबाट होइन, मजाले आशीर्वाद लिएको छौँ होइन। यसरी चाहिँ हाम्रो टिकाको दिन यसरी हुन्छ, सफल भएको छ। हजुरहरूको टिकाको दिन पनि सफल भयो भन्ने आश गर्दा चाहिँ त हजुरहरूलाई चाहिँ मनदेखि नै चाहिँ ह्याप्पी दसैँ एन्ड ह्याप्पी टिका भन्दै चाहिँ शुभकामना दिन चाहन्छु हजुरहरूलाई। So at the same time आजको दिन चाहिँ अब हामी चाहिँ अब ठाउँ ठाउँमा गएर टिका लगाएर आशीर्वाद साथसाथै दक्षिणा पनि लिने प्रयत्न गर्छौँ होइन। दक्षिणाको माग गर्दै हामी चाहिँ ठाउँ ठाउँमा जाने गर्थ्यौँ। त्यो चाहिँ हामी सानो सानो हुँदाखेरको टाइममा हो। अब चाहिँ अलिकति बुढो भयो, अब चाहिँ हामीले चाहिँ दक्षिणा दिने बेला भएछ भन्ने सोच्दै गयो, सोच्ने बेला भइसकेको छ। सो यसरी चाहिँ समय बितेको चाहिँ थाहा नै हुँदैन रहेछ। तर आफ्नो समयलाई एकदम किम्ती राख्दै चाहिँ आफ्नो कस्तो भन्दा चाहिँ राम्रो, एकदम इम्पोर्टेन्ट टाइमलाई चाहिँ ख्याल गर्दै चाहिँ अगाडि बढ्नु होला भन्ने आश गर्दै तपाईँलाई चाहिँ ह्याप्पी टिका भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। Until that time,